काठमाडौँमा पनि चितवनमा पनि जहाँ जहाँ अहिले भत्काइएको छ, बालेनको हौवा दिएको छ, काठमाडौँमा चितवनमा बालेनले जस्तै गर्यो भनिएको छ। तर यो के चिज गलत भयो भने मिडियाकर्मीहरूले बुझ्नुपर्ने, यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने अवैध रूपमा बनाइएका घर टहराहरू होइनन् र राज्यले बाटो विस्तार गर्नु पर्यो, भत्कायो त्यो भन्नुहोस्, त्यसमा हाम्रो सहमति छ, हामी पनि त्यसमा सहमत छौँ। तर अवैध रूपमा भनेर जुन किसिमको मिडियाबाजी गरिएको छ, यो पत्रकारहरू पत्रकारिता होइन, यो पत्रकारिता हो।
जारी
जारी होइन, भत्काइएकोमा मेरो आपत्ति छ, मैले भनिसकेँ पत्रकारसँग हो र जसले अवैध रूपमा बनाइएको टहरा भत्काइयो भनेर भनियो त्यहाँसँग आपत्ति हो। महानगरपालिकाले सूचना दिएको छ, हामीलाई सडकले सूचना दिएको छ, हामीले ढिलो गऱ्यौँ, कमजोरी भयो, हामी अझ पनि पछाडि सार्छौँ, भत्काउँछौँ। आज जुन नगरपालिकाले दिएको संरचना अनुसार बनाउँछौँ, हाम्रा भावी पुस्ताले 100 वर्ष पछाडि यो पनि भत्काउनु पर्ने अवस्था आउँछ, त्यति बेला पनि फेरि अवैध भन्ने काम चाहिँ मिडियाकर्मीहरूले नगरियोस्। तर भत्काएको कुरामा आपत्ति होइन कि उसले भत्काइसकेपछि जे क्षति भएको छ उसले त हिजो अनुमति दिएको हो नि महानगरले। मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो व्यक्तिगत रूपमा एउटा घर बनाउँदाखेरि मैले एक तला नक्सा पास भएको घर किनेको थिएँ, दोस्रो तला बनाउँदाखेरि पहिलो तलाको चाहिँ नक्सा पास भएन, पछाडि झ्याल भएन भनेर महानगरमा अब्जेक्सन गरिसकेपछि नक्सा पास किन दियो भनेर मैले औँला उठाएको थिएँ र त्यो केस सल्भ भएको थियो, महानगरले सल्भ गरेको थियो। त्यसले गर्दाखेरि यहाँ नक्सा पास त हिजो महानगरले दिएको हो, आज रेणु छ हुँदाखेरि होइन नि त, हिजो दिएको हो नि त। नगरपालिका त जसले दिए पनि त एउटै हो नि त, संस्था हो, त्यो त व्यक्ति होइन। हिजो महानगरले चाहिँ छाप हानेर तेरो नक्सा घर बनाउनलाई उपयुक्त छ भनेर 15 दिन सूचना टाँसिसकेको छ भनेपछि अहिले भत्कायो ठिक छ, उसलाई राज्यलाई चाहियो भत्कायो, तर त्यसको क्षतिपूर्ति चाहियो नि त। अहिले सडक विभागले बाटो विस्तारको लागि जुन काम गरिरहेछ यो सराहनीय काम छ, बाटो विस्तार गर्नुपर्छ। तर के भने राज्यको एउटा नियम हुन्छ, जुन 2028 सालमा कायम भएको अनुसार नारायणगढको व्यवसायीहरूले भवन निर्माण गर्नुभयो र सोही अनुसारको भवनहरू बन्यो र अहिले राज्यलाई अरू विस्तार गर्नुपर्ने भयो, राज्यले माग्यो र जमिन दिनुपर्छ। मेरो धारणा के छ भने प्राकृतिक सम्पदा जल, जङ्गल र जमिन राज्यको हुन्छ, त्यो व्यक्तिको हुन्न। हामी तिरो तिर्छौँ र हामीले त्यो जग्गा उपभोग गरेका हुन्छौँ, सरकारले मागेको बेलामा दिनुपर्छ। अहिले सडक विस्तार गर्नुपऱ्यो, राज्यलाई आवश्यक पर्यो, हामीले जमिन दिनुपर्छ। भत्कायो ठिक छ, टाइम दिएको थियो, हामीले टाइममा गर्न सकेनौँ, त्यो अलग कुरा हो। तर केही मिडियाकर्मीहरूले नारायण बजारमा अवैध रूपमा बनाइएका घर टहराहरू भत्काइएको छ भनेर जुन किसिमको मिडियाबाजी गर्नुभएको छ त्यसमा मेरो घोर आपत्ति छ। किनभने नारायण बजारमा जति पनि घरहरू संरचनाहरू बनेका छन्, भरतपुर महानगरपालिकाले नक्सा पास गरेर बनाइएका छन्। जब नक्सा पास गरेर बनाइसकेको हो भने अवैध भन्ने हो भने उहाँहरूले महानगरपालिकालाई अवैध भन्नु पऱ्यो नि त। महानगरपालिकाले भत्काइसकेपछि नक्सा पासको अनुमति दिइसकेपछि आज महानगरपालिकाले नै भत्काइरहेको छ भने महानगरपालिका सरकारी निकाय, उसलाई कुनै पनि कानुनी कारबाहीहरू केही पनि नहुने, तर व्यवसायले बनाइसकेपछि क्षतिपूर्ति पाउनु पऱ्यो नि त। कि महानगरपालिकाले पास नगरिकन नक्सा पास नगरिकन बनाइएको जमिन छ भने त्यसलाई अवैध भन्न मिल्यो। तर जति पनि म यसरी भन्छु, हिजो A to Z अनलाइनको एकजना भाइले पुलचोकबाट नारायणगढ बजारमा अवैध रूपमा बनाइएका घर टहराहरू भत्काइयो भनेर उहाँहरूले भन्नुभयो, मैले हेरेँ, के त्यो अवैध हो त? तपाईँहरू पनि पत्रकार हो, त्यो अवैध हुन्? म बसेको पसल नक्सा पास छ, अहिले यहाँ वरिपरि तपाईँ जति भत्काएको देख्नु भएको छ सबै नक्सा पास छ, न महानगरपालिकाले नक्सा पास दिएको छ, ब्याङ्कमा धितो राखिएको छ, लोन लिएको छ, त्यसलाई अवैध भन्न मिल्छ? कसलाई कस्तोलाई अवैध भन्ने? अवैध भन्ने शब्दको परिभाषा थाहा पाउनु पऱ्यो पत्रकारज्यूहरूले।
जस्तो महानगरले नक्सा पास गरे पछाडि चाहिँ अब यो अवैध भएन, तर गल्ती चाहिँ कसको त?
यसरी भएन,
महानगरको गल्ती हो।
महानगरको गल्ती हो र महानगरले क्षतिपूर्ति दिनुपर्छ र जनताले चाहेको बेला राज्यलाई जमिन दिनुपर्छ।
हजुर हजुर।
मेरो धारणा चाहिँ राज्यले मागेको बेला दिनुपर्छ र सरकारसँग अनुमति लिएर घर बनाइएको छ, त्यो घरको क्षतिपूर्ति राज्यले दिनुपर्छ। यो सत्य कुरा हो। तर अवैध रूपमा बनाएका यी होइनन्। अवैध भनेर जो पत्रकारहरूले प्रोपाकाण्ड मचाउनु भएको छ त्यो कि त पत्रकारिता होइन, कि उहाँले कोहीबाट सञ्चालित हुनुहुन्छ, कसैले पैसा दिएको छ, यस्तो गर्न मिल्दैन। यो मेरो धारणा हो। र अहिले
अब तपाईँले त महानगरको गल्ती देखाउनु भयो अहिले, तपाईँको कुरा सुन्दाखेरि महानगरको गल्ती हो, किनभने नक्सा पास भइसकेकोलाई फेरि भत्काउँदैछ भनेपछि महानगरको गल्ती देखियो यसमा चाहिँ।
महानगरले गल्ती गर्यो,
किन चाहिँ गल्ती गरिरहेको छ महानगरले? तपाईँले त स्पष्टीकरण माग्नुभयो होला नि तपाईँले।
महानगरले सडक विभागले बाटो विस्तार गर्न खोज्यो, जमिन चाहियो। हिजो बाटो बनाउँदाखेरि 50 वर्षलाई हेरेर बनाइएको छ, आज जुन विस्तार गरिएको छ यसले 50 वर्ष धान्न सक्छ, भोलि 100 वर्षपछि योभन्दा ठुलो बाटो चाहिन सक्छ, त्यति बेला फेरि अरू भत्काउनु पर्ने हुनसक्छ, आवश्यकता अनुसार विस्तार गर्नुपर्ने हुन्छ, त्यो ठिक छ। तर महानगरपालिकाले अनुमति दिइसकेर बनाइएको घरलाई चाहिँ अवैध भन्न पत्रकारहरूले मिल्दैन, किनभने महानगरपालिकाले यसलाई क्षतिपूर्ति दिनुपर्थ्यो।
दिनुपर्छ, मेरो माग अहिले पनि हो। किनभने महानगरपालिका आज जुन भत्काएको छ 50 वर्षलाई यो बाटोले थेग्न सक्छ, जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि 100 वर्ष पछाडि यो बाटोले नधान्न सक्छ, त्यति बेला बाटो विस्तार गर्नुपर्छ, फेरि पनि भत्काउनुपर्छ, त्यति बेला पनि अवैध भन्न मिल्छ। आज त अहिले जुन राज्यले छोडेको छ त्यो त राज्यले छोडेको चिज हो। भोलि फेरि मिडियाकर्मीहरूले 100 वर्ष पछाडि अर्को पत्रकारले योलाई अवैध रूपमा बनाइएको टहरा भत्काइयो भन्न मिल्छ? मिल्दैन नि। किनभने राज्यसँग अनुमति अहिले त अनुमति यति त अनुमति दिएको हो नि राज्यले, महानगरपालिकाले अहिले चाहिँ भत्काएको भन्दा बाँकी त अनुमति दिएको छ। अब यो भोलि 100 वर्षपछि यो बाटोले धान्दैन जनसङ्ख्याको आधारमा। तपाईँलाई थाहा छ आजभन्दा 50 वर्षभन्दा अगाडि यो बाटो चाक्लो थियो, ठुलो थियो, अझ आज साङ्ग्रो भयो। 100 वर्ष पछाडि के हुन्छ इमेजिन गर्नुहोस्, तपाईँहरू त युवा पुस्ता हो। 100 वर्ष पछाडिको आजको जनसङ्ख्या 3 गुणा हुन्छ, 3 गुणा जनसङ्ख्या हुन्छ, 3 गुणा गाडी हुन्छ, यहाँ अट्न सक्दैन।
जस्तो दुई दुई पटक सूचना निकाल्दा पनि यहाँको व्यवसाय घरधनीहरूले
भत्काइएकोमा मेरो आपत्ति छैन, हामीले व्यवसायीहरूले पनि भत्काउनु पर्थ्यो, ठिक छ, म
अटेरी गर्नु। हजुर
तर
त्यसमा आपत्ति मान्दिनँ। तर पत्रकारहरूले अवैध रूपमा बनाइएका टहरा भत्काइयो भन्ने कुरामा मेरो आपत्ति हो। काम आजको आवश्यकता हो, आजको आवश्यकता हो, होइन?
सही छ। हजुर हजुर।
सडक विस्तार गर्नुपर्छ, गल्ली गल्लीहरू विस्तार गर्नुपर्छ, जनसङ्ख्याको वृद्धि भएको छ, जनसङ्ख्या अट्ने ठाउँ चाहिन्छ, सवारी साधनहरूको वृद्धि भएको छ, विस्तार गर्नुपर्छ। त्यसलाई व्यवहारिकतामा लगेर विस्तार गर्नुपर्छ। जुन विस्तार गरियो, सूचना दिएको थियो, भत्काउने काम गरियो, हामीले भत्काउनु पर्थ्यो, महानगरपालिकाले भत्कायो, त्यसमा पनि मेरो कुनै आपत्ति छैन, विस्तार गर्नुपर्छ। तर मेरो आपत्ति यहीँ मात्रै हो कि हामी अवैध छैनौँ, घर व्यवसायीहरू घरबेटीहरू अवैध छैनन्, व्यवसाय गर्नेहरू अवैध छैनन्। अवैध किन भनिन्छ त?
अब त तपाईँहरू हुनुहुन्न, तर तपाईँहरूले अलिकति अटेरी गरेको जस्तो देखिन्छ कि देखिन्न यसमा?
होइन, भत्काएकोमा मेरो आपत्ति नै छैन भनेपछि त तपाईँ भत्काएकोमा मेरो आपत्ति छैन भनेपछि
जस्तो अब नोटिस गरिसकेपछि हजुर
यो त महानगर अन्तर्गत भन्दा नि सडक विभागले हो नि भत्काएको त,
कसरी हटाएको कुरा भयो? सडक विभागले जुन भत्कायो त्यसमा भत्काएकोमा मेरो आपत्ति छैन, भत्काउनु पर्छ। तर हामीले चाँडै अरू एक हप्ता टाइम पाएको भए हामी सार्थ्यौँ होला, त्यो अलग कुरा हो।
टाइम त दिनुभएको थियो नि महानगरले, दिनुभएको थिएन र
टाइम दिनुभएको थियो, 35
महानगर
सडक विभागले?
दिने
होइन सडक
सडक
सूचना जारी गरेको थियो,
विभागले।
विभागले हजुर
त्यसमा आपत्ति, त्यसमा मेरो कुनै अब्जेक्सन होइन।
हजुर।
अनि तपाईँहरूलाई अब क्षतिपूर्ति चाहिँ के हुन सक्ला यो विषयमा चाहिँ
अब
कति चाहिँ तपाईँको क्षतिपूर्ति भएको छ त्यो पहिला त भन्नुहोस् न, कति जति भएको छ?
हाम्रो त मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ त अगाडिको टप गएको छ, सटर अलिकति सार्नुपर्छ, अरू त खासै त्यति ठुलो क्षति छैन, ठुलो क्षति हुनेहरू पनि छ। अब त्यसको लागि चाहिँ महानगरले हिजो नक्सा पास गरेको छ र क्षतिपूर्ति दिएर भत्काउन लाउनुपर्छ, मेरो धारणा।
के हुन सक्ला त्यो मोडालिटी चाहिँ, त्यो क्षतिपूर्तिको मोडालिटी हुन्छ नि,
हजुर, त्यो त व्यवसाय र नगरपालिका बसेर निकाल्ने सोल्युसन हो,
तपाईँ यहाँको एउटा पीडित भएको हिसाबले
होइन? महानगरपालिकाले क्षतिको आधारमा क्षतिपूर्ति दिनुपर्छ भन्ने हो मेरो चाहिँ, मेरो धारणा त्यही हो। र सबैभन्दा पहिला कुरो नारायणघाटका व्यवसायीहरू अथवा घरबेटीहरू अवैध छैनन्, महानगरबाट अनुमति लिएर नै घर बनाइएका छन्। यी सबै घरहरू ब्याङ्कमा राखिएका छन्, नक्सा पास गरेर, नक्सा सम्पन्न पनि लिएको छ। सम्पन्न लिइसकेको घरको चाहिँ कसरी अवैध हुन्छ? महानगरपालिकाले अवैध भन्न मिल्छ?
अवैध भन्दा नि मिचेको भन्ने, अवैध भन्दा नि थोरै मिचेको भनेर त हो, अवैधै भन्दा पनि
महानगरपालिकाले त हामीलाई जग्गा चाहियो, भत्कायौँ भन्नु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो। मिचेको पनि कसरी भयो त? मिचेको थियो भने त नक्सा पास नदिनु पर्थ्यो नि त महानगरले हिजो।
हो, त्यो गल्ती हो।
महानगरले हिजो, महानगर त इन्जिनियर आएर हेर्छ, नाप्छ, 1 फिट नपुग्दाखेरि मैले जग भत्काएको छु मेरो घर बनाउँदाखेरि 1 फिट बाहिर हुँदाखेरि, आज हिजो किन पास दिनुभयो त?
तर मिचेर त हजुर
यी अहिले भत्काइराखेको घर छ कृष्णमान प्लाजा, यो प्लाजा आजभन्दा 10 वर्ष अगाडि बनेको घर हो, किन नगरपालिकाले नक्सा पास दियो त त्यति बेला र अहिले किन भत्काइरहेको छ त? त्यहाँनिर के कमजोरी, ठुलो निकायको के कमजोरी हुन्न, राज्यको के कमजोरी हुन्न? राज्यले सोच्नु पर्दैन त्यो विषयमा। मेरो आपत्ति त्यही विषयमा हो।
हस् ल।
हस्, thank you.
हस्, धन्यवाद।